मैथिली ब्राह्मणहरुको लिखित वंशावली पंजी प्रथालाई व्यवस्थित गर्न प्रदेश 2 का महान्यायाधिवक्ता दिपेन्द्र झाले कम्प्युटर, प्रिन्टर, फोटोकपी लगायतका सामग्रीहरू सहयोग गरेका छन्। ऐतिहासिक दस्तावेजलाई त्यत्तिकै राख्न नसकिने भएकाले प्रविधिलाई उपयोग गर्नुपर्ने उनको भनाइ छ।
यो पञ्चकारको जुन सिस्टम छ त्यो चाहिँ धेरै अव्यवस्थित छ, पानाहरू कति हराउन सक्छ। त्यसलाई चाहिँ अहिलेको आधुनिक युगमा अलिकति स्क्यान गरेर राख्ने, त्यसलाई कम्प्युटराइज र डिजिटाइज गर्ने, त्यो भयो भने वर्षौँ, सयौँ वर्ष, 200 वर्षसम्म एकैछिनमा रेकर्ड भेट्न सकिने, त्यही भएर अलिकति त्यसलाई आधुनिकीकरण गर्न खोजेको हो।
ब्राह्मण र कर्ण कायस्थ समुदायको लिखित वंशावलीलाई पञ्जी वा पञ्जी प्रबन्ध भनिन्छ। यो भारतको हरिद्वारमा प्रचलित हिन्दू वंशावली जस्तै रहेको छ। पञ्जी प्रथाको प्रारम्भ 7औं शताब्दीमा भएको थियो। यस अन्तर्गत वंशवृक्ष राख्ने गरिन्छ। बिहेको समयमा बेहुला पक्षबाट 7 पिँढी र बेहुली पक्षको 6 पिँढी मिलाउने गरिन्छ। यो मिल्यो भने विवाह हुँदैन।
ओहिमे वंशावली देखलहुँ। वंशावली देखलाके बादमे जब बेटाके नाम नहि रहल, बाप बाबाके नाम रहल तऽ बेटाके नाम अटैच केलहुँ। ओकर बेटाके ससुरारि कतऽ, ओकर ससुरके कतऽ विवाह, हुनकर की मूल, ओकर ससुर फेर अपने समगोत्रीमे तऽ नहि विवाह केने छै।
नेपालको बनौलीमा पञ्जीकार रहेका छन्। भारतको बिहारमा पनि पञ्जीकार रहेका छन्। मिथिलाको कर्णाट वंशी शासक हरिसिंह देवको शासनकालमा यसलाई औपचारिक रूपले लिपिबद्ध संग्रहित गरिएको थियो। यसका लागि उनले रघुनन्दन राय नाउँका एउटा ब्राह्मणलाई गाउँ पठाएका थिए। उनले स्थानीयसँग कुरो गरेर वंशवृक्षको जानकारी एकत्रित गरी त्यसलाई लिपिबद्ध गरेका थिए।
यसलाई सांस्कृतिक उत्थान गर्नलाई, यो यसलाई संरक्षण र सम्वर्धन गर्नलाई हामीले अब हार्डवेयरको सहयोग पाएका छौँ, उहाँहरूलाई हामीले दिएका छौँ। अब सफ्टवेयर ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ आधुनिक रूपमा यो सबैलाई डिजिटाइज गरेर यसलाई ई लाइब्रेरीमा हामी राख्न गइरहेछौँ मिथिला संस्कृति अध्ययन केन्द्रको।
कागजमा रहेको ऐतिहासिक सामग्री कम्प्युटर मार्फत व्यवस्थित गर्ने कार्यको धेरैले स्वागत गरेका छन्। यसले इतिहासको संरक्षण र पुस्ता हस्तान्तरणमा पनि सहयोग पुग्ने विश्वास गरिएको छ।
परम्परालाई चाहिँ अझै जीवन्त बनाउनको लागि स्थानीय स्तरमा सहयोग लगायतका कार्यहरू अगाडि बढाइएको छ। आज कम्प्युटर दिने काम यसैको रूप एउटा गरिरहेको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।